सरिता बहिनीले। सरिताबाट चाहिँ झन्डै 3 लाख जति पैसा आइसक्यो होला जस्तो लाग्छ मलाई, किनभने अस्ति केही दिन अगाडिको कुरा अनुसार, र सायद अरू पैसाहरू पनि आउँदैछ होला।
हजुर हजुर। उहाँ चाहिँ पहिलेदेखि समाजसेवी भएको हुनाले उहाँको कुराहरू धेरै सुन्छ, अनि त्यसपछि उहाँले आफ्नोबाट चाहिँ एकदमै स्ट्याटसबाट पनि एकदमै लेखिरहनु भएको थियो र चाहिँ अलिक राम्रो प्रभाव पनि पऱ्यो दाइ त्यसरी।
हो, अब त्यस्तो किसिमको अब विभिन्न मुलुकमा विभिन्न व्यक्तिहरूले त्यस्तो किसिमको अभियानहरू चलाइरहेका छन्।
हजुर।
सरिता बहिनीले अमेरिकाबाट हो, अमेरिकामा पनि चलाउने अरू न्युयोर्कतिर चलाउनेहरू पनि अरू छन्, र बेलायततिर चलाए, बेल्जियमतिर चलाए, अब के अरे कोरिया, जापान तिर चलाए, अस्ट्रेलियातिर चलाए।
सरिता बहिनीले चाहिँ अमेरिकाबाट, अनि हजुर हजुर। दाइ अब जस्तै बेलायतबाट कसले चलायो दाइ उहाँको नाम?
बेलायततिर पनि दुई तिन ग्रुपले चलाइरहेको छन्।
हजुर।
अब एउटा इशा गुरुङ बहिनीले चलायो, अब त्यहाँ चाहिँ एउटा गोर्खा नेपाली समाज भन्नेले चलायो, र अरू कुनै के ग्रुप भन्नेहरूले चलायो।
इशा गुरुङ, हजुर। ए ए हजुर।
अब जापानमा पनि त्यहाँ दुई तिन समूहहरूले चलाइरहेको छन्।
जापानबाट दाइ, जापानबाट को हुनुहुन्छ? एकजनाको नाम त्यहाँ।
जापानमा चाहिँ ज्वाला सङ्ग्रौला बहिनीले चलाएको हो।
अँ हजुर हजुर,
अब अर्को भाइहरूको चाहिँ मैले नाम बिर्सेँ, अरूले पनि चलाइरहेको छन्।
ठिकै छ। हजुर
यस किसिमले यो अभियान जुन छ जतासुकैबाट चलिरहेको छ।
हजुर दाइ, अब बेल्जियमबाट को हुनुहुन्छ?
बेल्जियमबाट नारायण धिताल र सुनिता गुरुङ बहिनीहरूले चाहिँ चलाएको छ।
नारायण धिताल, सुनिता गुरुङ, हजुर। ए अनि त्यसपछि कोरियाबाट दाइ?
कोरियाबाट त सानो सानो ग्रुपहरू धेरै छन्, त्यो सबैको चाहिँ नाम चाहिँ मैले चाहिँ अहिले सम्झिँदैन।
हजुर, नाम एकजनाको दुईजना। हजुर हजुर।
कोरियामा चाहिँ सानो सानो ग्रुप ग्रुप गरेर चाहिँ चलाइरहेको छ।
युरोपको मुलुकहरू दाइ, अब जर्मन, त्यसपछि फ्रान्सबाट सहयोगहरू?
होइन, जर्मनबाट पनि आइरहेको छ, अनि नर्वेबाट आइरहेको छ।
अँ ए नर्वेबाट को हुनुहुन्छ?
नाम थाहा हुँदैन मलाई, म कसैको पनि नाम चाहिँ मैले चाहिँ सम्झिँदैन, किनभने अब धेरैको नाम सम्झिन पनि सम्भव छैन।
ए अनि हजुर हजुर हजुर
जे होस् नर्वेबाट भइरहेको छ, डेनमार्कबाट भइरहेको छ, र हरेक मुलुकबाट चाहिँ यस्तो किसिमको अभियानहरू चलिरहेको छ।
हजुर। अँ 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 अहिलेसम्म कतिसम्म कलेक्सन भयो दाइ?
अब पहिलेदेखि अहिलेसम्मको टोटल हिसाब गर्ने हो भने अब 9 करोड नाग्यो, अब सायद 10 करोड पुग्छ कि भन्ने चाहिँ अनुमान छ, तर 9 करोड चाहिँ पक्कै नागेको छ।
हजुर हजुर हजुर। ए भनेपछि अब यो कसरी भन्दाखेरि अब जनताहरूले चाहिँ साथ दिँदो रहेछ नि भन्ने कुरा पनि आयो दाइ होइन? राम्रो काम गर्यो भने चाहिँ सरकार भन्दा पनि जनताहरूले युवाहरूले साथ दिँदो रहेछ भन्ने कुरा पनि यो प्रमाणित हो नि दाइ अहिले चाहिँ, अहिलेको स्थितिमा।
होइन, यो सहयोग भन्ने कुरा राम्रो काम गर्नेले संसारमा जहीँ गएर पनि अड्किँदैन।
हजुर। तपाईँको त्यतिखेरको तपाईँको पीडा होला दाइ, जतिखेर तपाईँले चाहिँ ब्याङ्कले पैसा होइन होइन ब्याङ्कले तपाईँलाई पैसा, हजुरलाई पैसा पताएन त्यतिखेर चाहिँ तपाईँले देशको लागि यो गर्छु, अब युवाको लागि यो गर्छु भनेर।
होइन, पीडा छैन मलाई, होइन
म त लास्ट इयर म गत साल आउँदाखेरि यहाँ त तपाईँको दुईजना मात्रै हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन, एकदम खाली खाली थियो। यस अहिले जो भनौँ न यो चाहिँ तपाईँको यो एउटा प्यासनले, एउटा चाहिँ डेडिकेसनले चाहिँ गरेर यहाँसम्म त भनौँ न यो चाहिँ पाइलाहरूमा आउनु।
होइन, पीडा भन्ने हुँदैन के, कसैले सहयोग गर्यो अथवा गरेन भनेर चाहिँ पीडा गर्ने होइन, मलाई पीडा पनि हुँदैन।
हजुर हजुर
किनभने यस्तो किसिमको कामहरू भनेको यो चाहिँ अब एउटाले गर्ने काम पनि होइन, यहाँ चाहिँ थुप्रै मान्छेहरू लाग्नुपर्छ र थुप्रै मान्छेहरूको विभिन्न तरिकाले, कसैले पैसा दिएर चाहिँ सहयोग गर्छन्, कसैले आइडिया ल्याएर सहयोग गर्छन्, कसैले यसको प्रचार प्रसार गरेर सहयोग गर्छन्।
हजुर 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 हजुर
अब यहाँ चाहिँ अर्को सहयोग कस्तो चाहिएको छ भने यहाँ बनेका चिजहरूलाई चाहिँ बजारीकरण गर्नको लागि, उत्पादन गर्नको लागि इन्भेस्टमेन्ट
हजुर, त्यो पनि भनिदिनुहोस्। हजुर। अँ हजुर।
गरेर सहयोग गर्न सकिन्छ। त्यस कारणले यो सहयोग भन्ने कुरो चाहिँ आर्थिक सहयोग मात्र हुँदैन र अहिले जे भइरहेको छ त्यो चाहिँ अब ठिकै भइरहेको छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ एकदमै द्रुत गतिमा गइरहेको छ भन्न त मिल्दैन, तर ढिलो चाँडो यो चाहिँ जान्छ र यस्तो किसिमको कामहरू गर्नको लागि चाहिँ फेरि समय लाग्छ।
हजुर हजुर।
यो कुनै के अरे कुनै भनौँ न यो बाटो बनाउने जस्तो, स्कुल बनाउने, पुल बनाउने, अस्पताल बनाउने मन्दिर बनाउने जस्ता कामहरू होइनन्।
जादुको छडी होइन।
जुन कामहरू चाहिँ सीमित अवधिमा सकिन्छ।
ओहो। हजुर। हजुर। ओहो।
यो जुन काम छ, अब राष्ट्रिय आविष्कार केन्द्रको अभियान छ, यो आविष्कार अनुसन्धान गर्ने कामहरू छन्, यो त धेरै धेरै वर्ष लाग्ने र यो एउटा पिँढीमा नसकिने काम हो।
क्रिएटिभ काम। हजुर। अह।
यो चाहिँ धेरै पिँढीहरूसम्म पनि निरन्तर रूपमा चलिरहने काम हो। यो
हजुर। दाइ अहिले हजुर कतिको भनौँ न खुसी हुनुहुन्छ, कतिको खुसी हुन्छ अथवा निराशावादी के छ दाइ यो ठ्याक्क भन्नु?
छैन, त्यो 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 प्रश्नको कुरै नगराउनु के, त्यो खुसी र नखुसी जिन्दगीमा म खुसी पनि भन्ने हुँदैन, के अरे नखुसी भन्ने पनि भन्ने हुँदैन।
हजुर। अँ। हजुरलाई काम गर्न पाए भयो।
अब काम गर्ने हो, काम गर्दै जाँदाखेरि धेरै कुराहरू सबै गरेको कुराहरू सफल हुँदैनन्, कोही सफल हुन्छन्, कोही असफल हुन्छन्, होइन?
हजुर। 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 हजुर।
र सफल भयो भनेर चाहिँ खुसीले उम्लिने उफ्रिने, अनि असफल भयो भनेर चाहिँ रुने कराउने गर्ने कुरा चाहिँ होइन।
हजुर। हजुर। हजुर।
यस्तो किसिमको कामहरूमा यो खुसी हुने र बेखुसी हुने भन्ने किसिमको एउटा जुन भावना हुन्छ, त्यो भावना चाहिँ मान्छेमा आउनु हुँदैन।
हजुर। हजुर। हजुर।
किनभने जसलाई त्यस्तो किसिमको भावना आउँछ त्यो मान्छे लामो अवधिमा गएर चाहिँ सफल हुन सक्दैन।
अँ। हजुर। अब जस्तै यो अहिले यो हजुरले कार्य गरिराख्नु भएको छ, अनि जस्तै अहिले यहाँ चाहिँ टिममा भाइहरूले जस्तै भोलिन्टियर गर्छ कि कसरी गरिराखेको छ त्यसलाई चाहिँ?
यो काम भोलुन्टियर होइन, यहाँ गर्ने काम चाहिँ भोलुन्टियर होइन।
ए। अँ।
किनभने भोलुन्टियर गर्ने भनेको कुरा चाहिँ कुनै कसैको काम गर्नलाई चाहिँ भोलुन्टियर गर्ने हो।
हजुर।
जस्तो एउटा गाउँमा बाटो बनाउनु पर्यो अथवा स्कुल बनाउनु पर्यो अथवा कुनै चिज कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नु पर्यो भने त्यस्तोमा चाहिँ अर्काको काम गर्नलाई चाहिँ सहयोग गर्ने कुरालाई चाहिँ भोलुन्टियर भनिन्छ।
हजुर। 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 अँ। हजुर।
यहाँ चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको काम गरिदिन आएको होइन।
हजुर।
यहाँ जति पनि अनुसन्धानकर्ताहरू छन् उनीहरूले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको काम गरिदिने, राष्ट्रिय आविष्कार केन्द्रलाई बढाउने भन्ने आएको होइन कि उनीहरूले आफ्नो काम चाहिँ आफ्नो आइडियालाई परीक्षण गर्न आउने हो।
हजुर। हजुर।
त्यस कारणले यो उनीहरूको आफ्नो काम हो र यो काम चाहिँ उनीहरूले चाहिँ आफ्नो हिसाबले गर्ने हो।
हजुर।
सफल भयो भने पछि गएर उनीहरू नै उद्यमी बन्छन्, असफल भयो भने उनीहरू उद्यमी बन्न सक्दैनन्।
हजुर। हजुर।
त्यस कारणले यहाँ चाहिँ गर्ने काम चाहिँ यो भोलुन्टरी काम गर्ने, स्वयं जागिर खाने भन्ने चाहिँ यहाँ हुँदैन।
दाइलाई अब सरकारबाट कतिको अपेक्षा छ? जस्तै अमेरिका जस्तो ठाउँमा त्यहाँ चाहिँ एउटा कुनै एउटा साइन्टिस्टलाई चाहिँ सरकारले सहयोग गरिराखेको हुन्छ, हरेक किसिमको चाहिँ सुविधाहरू दिएर चाहिँ गरिराखेको हुन्छ होला सायद दाइ, होइन? यहाँ चाहिँ हजुरलाई सरकारबाट के चाहिँ अपेक्षा छ?
होइन, सरकारबाट अपेक्षा थियो पहिला, सरकारले सहयोग गर्छ भन्ने, तर लामो समयको यो अनुभवले के बतायो भने सरकारसँग अपेक्षा गर्न नगरे पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ आफूले हेरेको छु।
हजुर। ए, उनीहरूलाई चाहिँ त्यहाँ राजनीति गर्नेमा ठिक्क छ।
किनभने राजनीतिसहित अन्य कामहरू चाहिँ उनीहरूले गरिरहेका छन् र यो जुन अनुसन्धान आविष्कार भन्ने कुरो सरकारको चाहिँ यो प्राथमिकतामा नपरेको हुनाले सरकारबाट यस्तो काममा
छैन अहिले। यो त लज्जास्पद कुरा भयो दाइ सरकारको। अँ।
चाहिँ अपेक्षा गर्नु चाहिँ हुँदैन।
अँ।
सरकारले अब के अरे सहयोग गरेन भनेर हामी चाहिँ चुप लाएर बस्न पनि हुँदैन।
हजुर।
त्यस कारणले हामीले आफ्नो लेभलमा जनस्तरबाट जे जति कामहरू गर्न सकिन्छ त्यो काम हामी गर्दै जाने हो। र भोलि गएर एउटा कुरा के चाहिँ ग्यारेन्टी छ भने भोलि गएर यस्तो किसिमको अनुसन्धान तथा आविष्कारका कामहरू सरकारले पक्कै पनि गर्छ। किनभने अनुसन्धान आविष्कारको कामहरू गरेर प्रतिभाशाली नेपालीहरूलाई नेपालमै राखेर देशको आर्थिक विकासमा चाहिँ लगाएन भने यो देश चाहिँ डुब्छ, यो देश चाहिँ सिद्धिन्छ।
हजुर। हो।
त्यस कारणले देशलाई नसिद्ध्याउने हो भने सरकारले यस्तो किसिमको अभियान चाहिँ चाल्नै पर्छ।
अँ।
ढिलो चाँडो सरकारले पक्कै पनि यस्तो किसिमको कामहरू गर्नेछ।
यो एउटा कुरा के रहेछ भन्दाखेरि दाइ, हामी जानेर नजानेर अथवा चाहिँ झुकिएर अथवा जे गरेर भए पनि हरेक हाम्रो चाहिँ उयोहरू सरकारसँग चाहिँ हुँदो रहेछ, राजनीतिसँग टच हुँदो रहेछ। हेर्नुहोस् न, जस्तै नेपालमा राम्रो राजनीतिज्ञ भए भए होइन, अब युवाहरूलाई विदेश जानबाट रोकिन्थ्यो अथवा चाहिँ तपाईँ जस्तो मान्छेहरूलाई सरकारले चाहिँ एउटा चाहिँ प्रोटेक्सन गरेर अथवा भनौँ न प्रोभाइड गरेर गर्थ्यो भन्ने कुरा आयो। अहिले चाहिँ तपाईँको हजुर।
त्यसमा पनि मेरो आफ्नो चाहिँ के छ भने बानी चाहिँ कुनै काममा लागेपछि म त्यो काममा चाहिँ लागेको लागै गर्ने चाहिँ मेरो बानी छ। यो वरिपरि के भइरहेको छ त्यो कुरालाई चाहिँ मैले वास्ता गर्दिनँ।
हजुर दाइ, म यहाँ यो चाहिँ दाइसँग यो रिलेटेड कुरा होइन कि सम्बन्धित कुरा होइन, यो राजनीतिक कुराहरू अलिकति म यसो राजनीतिक कुरा जोड्न चाहन्छु। किन भन्दाखेरि जस्तै अहिले तपाईँले जे काम गर्नु राख्नु भएको छ यो देशको लागि गरिराख्नु भएको छ। जस्तै अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा आइरहेको छ, यसले उसले चाहिँ आफ्नो सैनिकहरू नेपालमा राख्ने र त्यसपछि उत्खननहरू गर्ने, अमेरिकाले उत्खननहरू गर्ने, नेपालमा चाहिँ अब त्यो उत्खनन गरेर चाहिँ हामीलाई उसलाई विकास गर्ने भन्ने कुराहरू ल्यायो। जस्तै त्यही कारणले जस्तै आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्रको कहाँसँग चाहिँ के अरे चाहिँ टच हुन्छ, छोइन्छ भन्दाखेरि जस्तै तपाईँहरूले गर्न खोजेको काम देशमा चाहिँ एउटा विकास गर्न खोजिरहनु भएको, उत्खनन गर्न खोजिराख्नु भएको छ, कुनै पनि देशमा भएका चिजहरूलाई चाहिँ त्यसलाई बुस्ट गर्न खोजिराख्नु भएको हामीले बुझ्छौँ। जस्तै अब नेपालमा चाहिँ युरेनियमहरू छ, अब यो मुस्ताङतिर, त्यसपछि हामीसँग तामा खानी छ, फलाम खानीहरू छ होइन, रिसोर्सेसहरू छ, जडीबुटीहरू छ दाइ होइन। यो चिजहरू चाहिँ नेपालमा नेपालले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न एउटा अनुसन्धान गरेर हुन्छ कि त्यो गर्न सकिन्छ होला हामीले, तर यो चिजहरू चाहिँ अरू विदेशीहरूको हातमा पऱ्यो भने स्थिति त अलिक दुःखदायी नै होला कि दाइ?
होइन, त्यो कुरा मलाई थाहा नै छैन। किनभने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के हो, यसले के गरिरहेछ भन्ने कुरातिर मैले खोजेको पनि छैन।
हजुर।
अब त्यो कुराहरू हेर्नको लागि नेपालमा 101 आफूलाई चाहिँ धुरन्धर जान्ने भन्नेदेखि एउटा राजनीतिकदेखि लिएर
हजुर।
अब विद्वानहरू हरेक कुरालाई चाहिँ एकदमै केलाएर त्यसको चाहिँ जरो सम्म पुग्ने किसिमका धुरन्धर विद्वानहरू छन्।
हजुर।
र हाम्रो आविष्कार केन्द्रको काम भनेको त कसैको कामलाई चाहिँ के अरे कसैले गरेको कामलाई, चाहे त्यो सरकारको काम होस्, चाहे व्यक्तिको काम होस्, कसैको काम होस्, त्यसलाई चाहिँ विश्लेषण गर्ने होइन, ओल्टाइ पल्टाइ गर्ने अनि त्यसको चाहिँ विश्लेषण गर्ने जस्तो कामहरू चाहिँ आविष्कार केन्द्रमा चाहिँ हुँदैन।
ए हजुर, ठिक छ। जस्तै राष्ट्रिय आविष्कार केन्द्र दाइ यो चाहिँ नेपालमा एउटा मात्रै हो नि दाइ यो?
अनुसन्धान केन्द्र भनेर नेपालमा 10-12वटा भन्दा बढी होलान्,
हजुर।
तर यो सरकारले पनि खोलेको 6-7वटा अनुसन्धान केन्द्रहरू छन्।
हजुर। हजुर।
तर ती अनुसन्धान केन्द्रहरूले चाहिँ पटक्कै काम गर्न सकिरहेका छैनन्।
हजुर। हो हो। हजुर।
किनभने जसरी यो राष्ट्रिय आविष्कार केन्द्र यो सरकारको
हजुर। हजुर।
ओझेलमा छ, त्यस्तै किसिमले सरकारले नै आफैले नै खोलेको अनुसन्धान केन्द्रहरू पनि उनीहरू ओझेलमा परेको हुनाले त्यो अनुसन्धान केन्द्रहरूले काम गर्न सकिरहेका छैनन्।
हजुर। हजुर। जस्तै यी गाडीहरू, इलेक्ट्रोनिक गाडीहरू नेपालमा लागि अति नै प्रभावित, यो चाहिँ प्रभावकारी छ नि दाइ?
इलेक्ट्रिक गाडी बनाउने सम्बन्धी हाम्रो मात्र कुरा होइन कि यो त सरकारले घोषणै गरेको छ।
हजुर।
सरकारले घोषणा गरेर अब आउने 20-30 वर्ष 30 वर्षभित्रमा नेपालमा चल्ने सम्पूर्ण गाडीहरूमध्येको 50% गाडी चाहिँ यो ब्याट्रीबाट विद्युतबाट चल्ने गाडी बनाउने भन्ने त उनीहरूको घोषणामै छ।
हजुर।
र उनीहरूले विभिन्न किसिमको कामहरू पनि गरे होला।
हजुर।
तर हामीले पनि हाम्रो यहाँ आउने अनुसन्धान गर्ने केही भाइ बहिनीहरूले पनि त्यतातिर गरिरहेको छन्।
हजुर। हजुर।
त्यो त हामीले राष्ट्रिय आविष्कार केन्द्रले मात्रै गर्ने कुरा होइन।
हजुर।
र बाहिर पनि जहाँसम्म मलाई थाहा छ, अब व्यक्तिगत रूपमा एउटा समूहगत रूपमा धेरै ग्रुपहरूले कम्पनी खडा गरेर नेपालमा इलेक्ट्रिक गाडीहरूको उत्पादन पनि नेपालमा गर्ने र इलेक्ट्रिक गाडीहरू भित्राउने भन्ने कामहरू भइरहेको छ।
हजुर। हजुर।
यो हामीले मात्र गरिरहेको कुरा होइन। र त्यो कुरा चाहिँ अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा पनि एउटा सानो पाटोको रूपमा त्यसको बारेमा अनुसन्धान गरिरहेको छ।
गर्नको लागि।
मुख्य कुरा त यहाँ बजारमा सेल नहुने, बिक्री नहुने प्रडक्टको काम त गर्दै के अरे छैन भने त्यस्तो काममा रिसर्च, त्यस्तो अनुसन्धानमा हामीले सहयोग गर्दै गर्दैन।
हजुर। हजुर।
पहिलो कुरा त्यो चाहिँ बजारमा जानै पर्छ।
हजुर। हजुर।
दोस्रो कुरा चाहिँ त्यो चाहिँ उत्पादन गरेर राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेर राष्ट्रिय आविष्कार केन्द्रले नै बेच्ने भन्ने होइन।
हजुर।
जसले अनुसन्धान गरेर जसको त्यस्तो किसिमको वस्तुहरूको विकास गर्छ उनीहरूले चाहिँ बजारमा बिक्री गरेर उनीहरू चाहिँ उद्यमी बन्ने हो।
ए यहाँ चाहिँ जस्तो स्टुडेन्ट भाइहरू या ग्रुप आयो भने उनीहरूले उत्पादन गर्छ अनि उनीहरूले नि बिक्री गर्छ।
यहाँ उत्पादन हुँदैन, यहाँ त अनुसन्धानको काम हुन्छ, त्यसको विकास गर्ने हुन्छ र त्यो अनुसन्धान विकास गर्नलाई यो आविष्कार केन्द्रले सहयोग गर्छ।
अनुसन्धान। हजुर। अह। हजुर।
गरिसकेर त्यो चाहिँ राम्रो वस्तुहरू भयो भने उनीहरूलाई चाहिँ इन्भेस्टर खोजेर, लगानीकर्ताहरू खोजेर उनीहरूले उत्पादन गरेर उनीहरूले बेच्ने हो र त्यसबाट आएको नाफा मुनाफाहरू उनीहरूले नै गर्ने हो।
ए। ए। अह।
राष्ट्रिय आविष्कार केन्द्रले यहाँ आफूले अनुसन्धान गर्ने, आफूले बनाएर बेच्ने भन्ने कुरो चाहिँ होइन।
ए तपाईँले चाहिँ इक्विपमेन्टहरू प्रोभाइड गरिदिने स्टार्टिङमा?
अनुसन्धान गर्नको लागि
ए अनुसन्धान गर्नका लागि। ए त्यसपछि अब उनीहरूले त्यो प्रोडक्सन गरेर सेलिङ गरेर राम्रो भयो भने आविष्कार केन्द्रलाई चाहिँ केही फन्डहरू रेज हुन्छ उताबाट प्रोफिटको?
त्यो त उनीहरूको विचारको कुरा हो।
ए।
कसैले चाहिँ पैसा कमाएर आविष्कार केन्द्रलाई पनि सहयोग गर्छ भने गर्छ, गर्दैन भने चाहिँ उनीहरूलाई चाहिँ जबरजस्ती गर्ने कुरा आउँदैन।
ए फन्ड त्यसपछि त्यही त भनेपछि अब भन्नाले हजुरले त एउटा प्लेटफर्म दिने मात्रै हो, प्लेटफर्महरू अनुसन्धान गर्नको लागि दिने, आविष्कार केन्द्रले चाहिँ प्रोभाइड गरिदिने। दाइ अनि हजुरले चाहिँ पुरस्कार नलिने भनेर चाहिँ कुरा आएको थियो, के हो दाइ यो?
त्यो पुरस्कार भन्ने चिजदेखि एक किसिमले वाक्क लगाइसक्यो।
हजुर।
किनभने अब त्यो पुरस्कार दिने भन्ने कुराहरू, सम्मान गर्ने कुराहरू नेपालमा ज्यादै चाहिँ बढी मात्रामा चलिरहेको छ।
हजुर। हजुर।
अब त्यसमा पनि सम्मान गर्ने कुराहरू, प्रमुख अतिथि बनाउने कुराहरू, त्यो चाहिँ एउटा औपचारिकता भन्ने कुराहरू ज्यादै धेरै भइरहेको छ।
हजुर। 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 हजुर।
अब त्यसमा जाँदाखेरि अब टाइम जान्छ, समय खेर जान्छ।
हजुर।
अब समय खेर गएपछि अब यहाँ जति जति काम गर्नुपर्ने हो त्यो गर्न सकिँदैन।
हजुर।
त्यस कारणले यो अहिलेसम्म मैले थुप्रै पुरस्कारहरू पाइसक्यो, अब मलाई पुरस्कार चाहिँदैन भनेर मैले चाहिँ घोषणा गरेकै हो।
अँ।
त्यसको मुख्य कारण के हो भने त्यस्तो किसिमको पुरस्कार थाप्ने कार्यक्रमहरूमा जाँदाखेरि त्यहाँ जाँदाखेरि टाइमहरू चाहिँ खर्च हुन्छ। त्यस कारणले त्यो टाइमहरू बचाउनको लागि र यो सम्मानको लागि यो सम्मान थाप्ने भन्ने काम चाहिँ नगर्ने भनेर मैले चाहिँ यो घोषणा गरेको हो।
ए हजुर। अनि अन्तर्राष्ट्रिय पुरस्कार कुन कुन पाउनुभयो दाइले अन्तर्राष्ट्रिय पुरस्कार?
अन्तर्राष्ट्रिय पुरस्कारहरूमा अब ऱ्यामन म्याग्सेसे पुरस्कारहरू पायो, इन्टरनेट हल अफ फेम पायो, युनिभर्सिटी अफ नेब्रास्काको चाहिँ अनरेरी PhD पायो, Jonathan B Postal Service Award भन्ने पायो।
अह। हजुर। हजुर। ए हजुर। ए।
अब अरू चाहिँ के अरे सोसियल इनोभेसन अवार्ड भन्ने पनि पायो, युकेबाट पायो।
हजुर। ए युकेबाट।
यस्ता किसिमका थुप्रै अवार्डहरू चाहिँ पाएको छ।
ए हजुरले अँ। अनि दाइको अब जस्तै विदेश भ्रमण चाहिँ अहिले कति भयो हजुरको भइरहेको छ कि कसरी कसरी
विदेश भ्रमण गर्ने भनेर म आफैले प्लान गरेर विदेश भ्रमण गर्ने होइन,
सिलसिला कसरी रहन्छ दाइ? सिलसिला कसरी रहन्छ यो विदेश भ्रमण जाने?
कसैले मलाई विदेशमा आएर राम्रो कामको लागि, खास गरी अलिकति यो त्यहाँ पनि त्यो पुरस्कार थाप्नको लागि अथवा चाहिँ सिर्फ सम्मान गर्नको लागि कसैले बोलाउँछ भने म कहीँ पनि जाँदैन।
हजुर।
र यो यस्तो किसिमको अभियानलाई, राष्ट्रिय आविष्कार केन्द्रको अभियानलाई सहयोग पुग्ने किसिमको ठोस अभियानहरू, कदमहरू चाल्ने किसिमको छ भने मात्रै चाहिँ म विदेश भ्रमणमा जान्छु, नत्र म घुम्नको लागि भनेर कहिले पनि विदेश भ्रमणमा जाँदैन।
हजुर। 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 अनि दाइ हुन त अब जस्तै यो बारेमा त धेरै दर्शकहरूलाई र हामीलाई पनि थाहा छ र अहिले चाहिँ नयाँ दर्शकहरूलाई के जानकारी गराइदिनुहोस् कि जस्तै तपाईँले यो सोच कसरी आयो दाइ, यो तपाईँले यो अहिले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र गर्ने सोच कसरी आयो तपाईँलाई?
त्यो सोच त अब नेपालमा आएर काम गर्दै जाँदाखेरि अब धेरै काम गरियो, 28 वर्ष काम गरियो।
हजुर।
28 वर्ष चाहिँ एउटा समाजसेवाको काम गरियो र यसै समाजसेवाको काम गर्दै जाँदाखेरि नेपालको जुन गरिबीपना छ यो देखेर चाहिँ दुःख पनि लाग्यो, तर दुःख लाएर मात्र हुँदैन।
हजुर। हजुर। हजुर।
अब यो गरिबीपनाले गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश चाहिँ जानै पर्ने, नगइकन नहुने किसिमको वातावरण यहाँ सिर्जना भएको छ।
हजुर।
त्यस कारणले यो गरिब मुलुकलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, एउटा सम्पन्न देश अथवा के अरे समृद्ध देश बनाउन सकिन्छ भन्ने किसिमको सोचहरू दिमागमा खेलाउँदा खेलाउँदै यो राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा चाहिँ आएको हो।
हजुर।
र यो किन आयो भन्दाखेरि देश, यो गरिब देशलाई चाहिँ धनी बनाउनको लागि देशमा चाहिँ अनुसन्धान विकास गरेर उद्योग धन्दाहरू चाहिँ खोल्नुपर्छ र त्यस्तो कामहरू गर्नको लागि प्रतिभाशाली नेपालीहरू देशमा नै बस्नुपर्छ। प्रतिभा नभएसम्म कुनै चिजमा अनुसन्धान हुँदैन र त्यो प्रतिभाहरूलाई राख्नको लागि चाहिँ यस्तो किसिमको प्लेटफर्महरू खोल्नुपर्छ।
हजुर।
खोलेर उनीहरूलाई चाहिँ सहयोगहरू गर्नुपर्छ र उनीहरूलाई चाहिँ उद्यमी बन्नलाई चाहिँ प्रेरित गर्नुपर्छ भन्ने किसिमको जुन एउटा प्रक्रिया छ के अरे समृद्धि हुने, त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै दिमागमा आएर हामीले यो आविष्कार केन्द्र चाहिँ खोलेको हो।
हजुर।
किनभने कुनै पनि मुलुक अहिलेसम्म विश्वमा समृद्धि भएको, विकसित भएको कुनै पनि मुलुक बिना अनुसन्धान, बिना आविष्कार र बिना चाहिँ प्रतिभाशाली सन्ततिहरूको आइडियामा लाई अगाडि बढाएर त्यो चाहिँ समृद्धि भएको होइन।
हजुर।
तिनीहरूले चाहिँ त्यही कुराहरूलाई चाहिँ फोकस गरेर उनीहरू समृद्धि भएको। हामीले पनि नेपाललाई समृद्धि बनाउने हो भने त्यो कुराहरूमा फोकस गर्नुपर्छ।
ए हजुर। दाजुले चाहिँ अमेरिकामा अध्ययन गर्नुभयो होइन दाइ? यो चाहिँ कसरी दाइ, यो अमेरिकामा अध्ययन गर्ने कसरी, यो सिलसिला कसरी मिल्यो अथवा?
त्यो त धेरै पहिलाको कुरा हो। अब छात्रवृत्ति पायो, अमेरिका गइयो।
हजुर।
अब आफ्नो आफ्नो के अरे खर्चमा चाहिँ गएको होइन।
साल पनि भनिदिनुहोस् न दाइ। हजुर। छात्रवृत्तिमा जानुभयो कति सालमा, यो याद छ भने भनिदिनुहोस्, अरूले नयाँ पिँढीहरूले सुन्ने।
अब नेपालको 44 सालमा होला, 2044 साल।
2044 साल। ओहो। त्यसपछि गइसकेपछि तपाईँको त्यहाँको चाहिँ विलासिताको जीवनहरू पनि देख्नुभयो, भोग्नुभयो। त्यसले तपाईँलाई कहीँ कहीँ कतै छोएन अथवा प्रभाव पारेन?
अब विलासिता यस्तो हो, त्यो
किनभने त्यही अमेरिका जानको लागि मान्छेले यहाँ धेरै थोरै काम कुराहरू गर्छन्।
होइन, मान्छेले विलासिता भनेको के हो, कस्तोलाई विलासिता भन्ने धेरैले ठानिरहेको छ। त्यहाँको मान्छेहरू चाहिँ एकदम विलासी जीवन बिताइरहेका छन्।
हजुर।
त्यहाँको मान्छेहरूको जीवन पनि यहाँ जत्तिकै जत्तिकै कष्टकर छ त्यत्तिकै कष्टकर छ भने पनि हुन्छ, त्यो भिन्न हिसाबले।
हजुर। ओहो।
किनभने अब त्यहाँ चाहिँ भौतिक विकास भएको छ, त्यहाँ भौतिक विकास भएको हुनाले त्यही अनुसारको चाहिँ जीवन निर्वाह गर्नको लागि कडा परिश्रम गर्नुपर्ने हुन्छ।
हजुर। ए हजुर।
जसरी कि यहाँ नेपालमा बस्नेहरूले पनि, गाउँघरमा बस्नेहरूले पनि जीवन निर्वाह गर्न कडै परिश्रम गर्नुपर्ने हुन्छ, यहाँभन्दा त्यहाँ बढी कडा परिश्रम गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले जस्तो अब हाम्रो गाउँघरमा बस्नेहरूले के अरे खेतीपाती गरेर अन्न उब्जाउनको लागि जसरी कडा परिश्रम गर्नुपर्ने हुन्छ, तिनीहरूले पनि घरको भाडा तिर्नको लागि, बिजुलीको भाडा तिर्नको लागि, खानेकुराहरू किनेर खानको लागि, अब गाडी चढ्नको लागि, अब सबै चिज गर्नको लागि एकदमै कडा काम गर्नुपर्ने हुन्छ।
हजुर। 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 अह।
काम गरेर पैसा कमाइएन भने उनीहरू चाहिँ भोक भोकै मर्नुपर्ने हुन्छ। बरु हाम्रो गाउँघरको मान्छेहरू भोक भोकै मर्दैन, केही समय काम गरेन भने, तर त्यहाँ चाहिँ एक महिना काम गरेन भने पनि त्यहाँको मान्छेहरू भोक भोकै मर्नुपर्ने स्थिति आउँछ।
हजुर। हजुर।
त्यस कारणले त्यहाँको जीवनलाई अब एकदमै विलासिताको जीवन छ, त्यहाँको मान्छेहरूलाई आनन्द छ भन्ने किसिमको जुन सोचाइ छ त्यो चाहिँ मैले नजिकबाट देखेको छु।
हजुर।
र त्यो जीवन भनेको कसैलाई चाहिँ अब कडा परिश्रम, त्यहाँ एउटा मुख्य राम्रो कुरा के हो भने कडा परिश्रम गर्यो भने त्यहाँ चाहिँ पैसा कमाउन सकिन्छ।
अह।
त्यही हो, पैसा भयो भने विभिन्न चिजहरू किनेर उपयोग गर्न सकिन्छ।
अँ। हजुरले कति त्यहाँ कति वर्ष अध्ययन गर्नुभयो?
मैले त त्यहाँ यताउता गरेर जम्मा 7 वर्ष जति अध्ययन गरेँ।
ए 7 वर्ष अध्ययन गर्नुभयो? 7 वर्ष बस्दा पनि तपाईँलाई चाहिँ अमेरिकन लाइफस्टाइलले छुन सकेन, प्रभाव पार्न सकेन। 7 वर्ष भनेको त यो त सानो कुरो होइन।
होइन, त्यही हो, होइन त्यो मान्छे अनुसार भर पर्ने कुरा हो क्या।
अँ। हजुर।
कसैलाई त्यहाँको कुरा मनपर्छ, कसैलाई जस्तो कति केही विदेशीहरू नेपालमा आएर बस्छन्, किनभने उनीहरूलाई यहाँको अब जीवनले आकर्षित गरेर बस्छन्।
हो। अँ।
अब कति हाम्रो नेपालीहरू विदेशमा गएर अब बसिरहेका छन्, उनीहरूलाई त्यहाँको लाइफ स्टाइलले चाहिँ आकर्षण गर्यो।
हजुर।
त्यस कारणले आकर्षण भन्ने कुरो व्यक्ति विशेषमा भर पर्ने कुरा हो।
हजुर।
यो चाहिँ सबैमा एउटै कुरा चाहिँ लागु हुँदैन।
तपाईँलाई चाहिँ त्यहाँको सुकिलो मुकिलो कुनै पनि चिजहरूले छुन सकेन, त्यहाँको चाहिँ तपाईँको चाहिँ चिल्ला सडकहरूले पनि छुन सकेन, यही नेपाली माटो ले, यही धुलो धुवाले नै होइन तपाईँले चाहिँ आफ्नो यो धुलो धुवालाई नै आफ्नो ठानेर चाहिँ आएर नेपालमा के गर्नुभयो, तपाईँ त्यो सोच भयो। अमेरिकाबाट फर्किने बित्तिकै के गर्नुभयो दाइ?
अमेरिकाबाट फर्केर म गाउँमा गएँ, गाउँमा बसेँ।
हजुर
अब गाउँमा चाहिँ सुरुमा गाउँमा एउटा हाई स्कुल खोल्नको लागि गाउँलेहरूलाई सहयोग गरेँ र स्कुलमा चाहिँ एउटा भोलुन्टियर टिचरको रूपमा पढाउन सुरु गरेँ।
हजुर हजुर हजुर। ए अनि अहिले नेपालमा हजुर जस्तै देशलाई माया गरेर चाहिँ यहाँ गर्नेहरू धेरै छन्, जस्तै कुलमान घिसिङलाई सरलाई कसरी सम्झिनुहुन्छ हजुर?
होइन, उनीहरूले विभिन्न मान्छेहरूले विभिन्न कामहरू गरेको छन्, आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो सोचाइअनुसार काम गरिरहेको छन्। अब कुलमानले गरेको काम पनि उसको फिल्डको काम हो, उसले राम्रो काम गरिरहेको छ।
हजुर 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 हजुर।
अरू अरू मान्छेहरू पनि छन्, विभिन्न क्षेत्रमा गरिरहेको छन्। के
भेटघाट हुन्छ कुलमान सरसँग कहिलेकाहीँ तपाईँको?
हुन्छ, भेटघाट बेला बेलामा हुन्छ।
उहाँको त गुनासोहरू पनि छ कि उहाँलाई त काम गर्नै नदिइरहेको छ धेरै पनि। अहिले जस्तै दाइ यो टिममा अहिले चाहिँ हजुरहरूको टिममा को को हुनुहुन्छ दाइ अहिले चाहिँ?
अब यो संस्थाको कुरा गर्ने हो भने संस्थामा चाहिँ हामी 6 जना बोर्ड मेम्बरहरू छौँ।
हजुर, हामी अन्तिम अन्तिम चरणमा छौँ दाइ। केही छ अब हजुरले भन्न मन लागेको कुराहरू, छुटेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ?
होइन, मैले जहिले पनि भन्ने गरेको कुरा के हो भने यो राष्ट्रिय आविष्कार केन्द्रले को मुख्य उद्देश्य भनेको देशलाई समृद्धि बनाउन हो। देशलाई समृद्धि बनाउनुको लागि प्रतिभाशाली सन्ततिहरू चाहिन्छ र तपाईँहरूले अब सारा नेपालीहरूले आफ्नो गाउँघरमा, आफ्नो गाउँठाउँमा, आफ्नो ठाउँबाट क्षेत्रमा कोही यस्तो प्रतिभाशाली सन्ततिहरू देख्नु भएको छ जसले चाहिँ यस्तो किसिमको नौलो नौलो चिजहरूको अनुसन्धान गरेर निकालेर त्यसको चाहिँ व्यवसायीकरण गर्न चाहन्छ भने त्यस्तो किसिमको सन्ततिहरूलाई राष्ट्रिय आविष्कार केन्द्रसँग सम्पर्क गराइदिनुहोस् भन्ने चाहिँ मैले सधैँ भनिरहेको छु।
हस् त दाइ, धन्यवाद हजुरलाई यो समयको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद छ।